दर्शक महानुभाव, यतिखेर म हिमाली माध्यमिक विद्यालय देउराली धरान 5, यो चाहिँ अति संवेदनशील मतदान स्थलको रूपमा अहिले वर्गीकरण गरिएको छ। यो ठाउँ सुनसरी निर्वाचन क्षेत्र अथवा सुनसरी जिल्लाको अति संवेदनशील एउटै मात्रै मतदान स्थल हो यो। र यहाँ के कारणले किन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर
निर्वाचन क्षेत्र सुनसरीमा चारवटा क्षेत्रमध्ये सुनसरी क्षेत्र नम्बर 1 यो हो। यसमा चाहिँ हाम्रो अहिले तयारी धेरै अगाडि बढिसकेको छ। हाम्रा चाहिँ निर्वाचन मतदान स्थलमा खटिने सम्पूर्ण कर्मचारीहरूको खटन पटन सकिसकेको छ। हामीले यहाँ निर्वाचन कार्यालयबाट वितरण गर्नुपर्ने मतदानसँग सम्बन्धित सबै सामग्रीहरू वितरण गरिसकेका छौँ। त्यसमध्ये हिमाली मावि देउरालीलाई चाहिँ अति संवेदनशील क्षेत्रको रूपमा सुरक्षाको दृष्टिकोणले राखिएको छ। अब त्यहाँ हाम्रो चाहिँ सुरक्षा पनि अरूको तुलनामा अति संवेदनशीलतामा चाहिँ फरक ढङ्गले हाम्रो केही सुरक्षाकर्मीहरू, थप सुरक्षाकर्मीहरू हुनुहुन्छ। अरू स्ट्रक्चरको हिसाबले त एउटै नै हो। अब त्यो हिमाली मावि भनेको चाहिँ अब गेट भएको, घेराबारा भएको, हरेक हिसाबले एउटा सुरक्षित नै छ छन त। यद्यपि अरू बाहिरी वातावरणबाट नि केही प्रभाव नहोस् भनेर सुरक्षाको स्थितिले बलियो बनाउने हिसाबले अरू सामान्यको तुलनामा चाहिँ त्यहाँ चाहिँ अब उदाहरणको लागि अरू सामान्यमा चाहिँ 3 जना प्रहरीको साथमा 5 जना, एउटा क केन्द्र 5 जना चाहिँ निर्वाचन प्रहरी हुन्छ भने त्यहाँनिर चाहिँ हामी 3को साथमा 10 निर्वाचन प्रहरी। हाम्रो 19 जना चाहिँ दलको तर्फबाट र 7 जना स्वतन्त्रको तर्फबाट हुनुहुन्छ।
हजुर।
त्यसमा 2 जना महिला हुनुहुन्छ।
हजुर।
र अरू बाँकी पुरुष हुनुहुन्छ। यसरी चाहिँ हाम्रो यहाँको अवस्था छ। यहाँहरूले निर्धक्क भएर भयरहित ढङ्गले, स्वच्छ ढङ्गले चाहिँ आफ्नो अधिकार प्रयोग गर्नुहुन पुनः यहाँहरूलाई अनुरोध गर्दछु।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म यो देखिरहनु भएको छ निर्वाचन आयोग नेपाल प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 निर्वाचन अधिकृतको कार्यालय, कोशी प्रदेश, सुनसरी जिल्ला, प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 धरान सुनसरीमा यहाँ आइपुगेको छु। र यो धरानको सभागृह यो विशेष गरेर यहाँ चाहिँ निर्वाचन कार्यालय स्थापना भएको छ र यो चाहिँ माघ 2 गते स्थापना भएर काम सुरु भएको छ भने अहिले तयारी कसरी भइरहेको छ त निर्वाचनको बारेमा धरानका विभिन्न ठाउँमा अहिले यहाँहरूलाई मतदान केन्द्रहरूमा निर्माण भइरहेका छन्। र यसमा जम्मा चाहिँ निर्वाचन क्षेत्र 1 मा उम्मेदवार सङ्ख्या चाहिँ 26 जना रहेको छ। र त्यसै गरी चाहिँ यसमा जम्मा 19 जना चाहिँ दलबाट र 7 जना स्वतन्त्र र यी 26 जना उम्मेदवारहरूमध्ये पनि 2 जना मात्रै उम्मेदवार महिला रहेको म यहाँलाई जानकारी गराउँछु। र विशेष गरेर चाहिँ यहाँनिरको जम्मा मतदाता सङ्ख्या सुनसरी निर्वाचन क्षेत्र 1 को मतदाता सङ्ख्या भनेको 1,50,393 रहेको छ। र यसमा चाहिँ यो एउटा चर्चामा रहेको यो ठाउँ मतदान स्थल र यो स्थलमा यो मतदान अथवा यो निर्वाचन क्षेत्र भन्नुपर्छ। र यो क्षेत्रमा आएर मैले तपाईँलाई जानकारी गराएँ। र सुनसरीका जम्मा जम्मी धेरै मतदान स्थलहरू चाहिँ तपाईँको चाहिँ संवेदनशील, अति संवेदनशील भनेर भनिएको छ। र यसमा चाहिँ जम्मा 167 वटा मतदान स्थलमध्येमा चाहिँ तपाईँको चाहिँ 59 वटा अति संवेदनशील र 66 वटा चाहिँ संवेदनशील। र यसमा चाहिँ विशेष गरेर चाहिँ धरान उपमहानगरपालिकाको वडा नम्बर 5 हिमाली मावि देउराली चाहिँ अति संवेदनशीलको सूचीमा राखिएको छ। र यसले गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो क्षेत्रहरूमा कसरी चाहिँ अहिले मतदान स्थलहरूमा पुगेर पनि त्यहाँको बारेमा जानकारी दिनेछु। र त्योभन्दा अगाडि तयारी कसरी भइरहेको छ भन्ने बारेमा पनि म यहाँ निर्वाचन अधिकृतहरूसँग कुराकानी गर्नेछु। र अहिलेलाई म तपाईँहरूलाई मसँगै रहनुहोला र मतदान स्थल जहाँ निर्माण भइरहेको छ, तयारी भइरहेको छ, अब केही घन्टा पछाडि तपाईँले आफ्नो उम्मेदवार चुन्न सक्नुहुनेछ, त्यसको लागि कसरी काम भइरहेको छ भन्ने बारेमा जानकारी दिन लिएर जाँदैछु। मसँगै रहनुहोला है त। दर्शक महानुभाव, यतिखेर म हिमाली माध्यमिक विद्यालय देउराली धरान 5, यो चाहिँ अति संवेदनशील मतदान स्थलको रूपमा अहिले वर्गीकरण गरिएको छ। यो ठाउँमा आइपुगेको छु र यहाँ निर्वाचन प्रहरीहरू हुनुहुन्छ र म उहाँहरूसँग अनुमति मागेर अगाडि जाँदैछु कसरी तयारी भइरहेको छ भन्ने बारेमा। दर्शक महानुभाव, यतिखेर हामी यो मतदान स्थलमा आइपुगेका छौँ र जुन चाहिँ हिमाली मावि देउरालीको यो मतदान स्थलबाट तपाईँलाई यो अहिलेको तयारी कसरी भइरहेको छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु म। विशेष गरेर के छ त अवस्था अहिले हैन, कसरी काम भइरहेको छ र तयारी के भइरहेको छ भन्ने बारेमा यसरी यहाँलाई म जानकारी दिइरहेको छु। यही स्थलमा भोलि मतदान हुँदैछ, जुन चाहिँ तपाईँको कसरी मतदान हुँदैछ भन्ने कुरा यहाँले देख्नुहुन्छ हैन। यहाँ अहिले मतदाताको लस्कर बस्ने, लाइन बस्ने ठाउँ अत्यन्त टक्कसँग यसरी बनिसकेको छ भने यो ठाउँमा अहिले चाहिँ यतातिर चाहिँ निर्वाचनको लागि अहिले तयारी भइरहेको छ मतदान स्थलको लागि। र तपाईँलाई मैले यो बारेमा जानकारी दिइरहेको छु आज। र स्पेसल्ली भन्नुपर्दा र यो मौन अवधिको बेला छ र यो बेलामा चाहिँ हामी यसरी यहाँलाई जानकारी दिइरहेका छौँ जुन चाहिँ मतदान स्थलको बारेमा। धरानको यो अति संवेदनशील मतदान स्थल को सूचीमा परेको यो सुनसरी निर्वाचन क्षेत्र अथवा सुनसरी जिल्लाको अति संवेदनशील एउटै मात्रै मतदान स्थल हो यो। र यहाँ के कारणले किन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर विगतदेखि नै यो रहेको हुनाले पनि चाहिँ यसलाई यसरी लिएको भनेर भनिएको छ। र यो सँगै अब तपाईँलाई म एकैछिन यो तयारी कसरी भइरहेको छ अनि के के भइरहेको छ भन्ने बारेमा सुनसरी निर्वाचन क्षेत्र 1 का सहायक निर्वाचन अधिकृत वेद सापकोटासँग भेट्ने प्रयास गरेको छु। मसँगै रहनुहोला। यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ सुनसरी निर्वाचन क्षेत्र 1 को सहायक निर्वाचन अधिकृत वेदप्रसाद सापकोटा। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो निर्वाचन क्षेत्र 1 सुनसरीमा अहिले कसरी तयारी भइरहेको छ?
निर्वाचन क्षेत्र सुनसरीमा चारवटा क्षेत्रमध्ये सुनसरी क्षेत्र नम्बर 1 यो हो। यसमा चाहिँ हाम्रो अहिले तयारी धेरै अगाडि बढिसकेको छ। हाम्रा चाहिँ निर्वाचन मतदान स्थलमा खटिने सम्पूर्ण कर्मचारीहरूको खटन पटन सकिसकेको छ। हामीले यहाँ निर्वाचन कार्यालयबाट वितरण गर्नुपर्ने मतदानसँग सम्बन्धित सबै सामग्रीहरू वितरण गरिसकेका छौँ। अहिले धेरै हाम्रा सुनसरी क्षेत्र नम्बर 1 का 161 वटै निर्वाचन मतदान केन्द्रहरूमा हाम्रा चाहिँ मतदान स्थलहरू निर्माण हुने चरणमा छन्। हामीले यस निर्वाचन कार्यालय, निर्वाचन अधिकृतको कार्यालय धरान सुनसरी क्षेत्रमा एकको धरान सभागृहमा नै हामीले मतदान स्थल पनि तयारी गरिसकेका छौँ। अब हामी निर्वाचनको चाहिँ अब अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ।
जम्मा यो निर्वाचन क्षेत्र 1 मा कतिवटा स्थानमा कति ठाउँमा मतदान स्थल तोकिएको छ?
स्थान यो सुनसरीको चाहिँ क्षेत्र नम्बर 1 मा चाहिँ जम्मा हाम्रो 41वटा मतदान स्थलहरू छन्। 41वटा मतदान स्थलहरूमा चाहिँ त्यसभित्र 161वटा केन्द्र छ र त्यसभित्र चाहिँ 1,50,393 जना मतदाताहरू हुनुहुन्छ हाम्रो। त्यति मतदाताहरू चाहिँ सहभागी हुँदै हुनुहुन्छ चुनावमा।
अब यसको लागि जुन तयारी अहिले तपाईँ र मैले यसरी कुराकानी गरिरहँदा अब केही घन्टा पछाडि मतदान सुरु हुँदैछ हैन, यसको लागि चाहिँ तयारी यहाँले कसरी गरिरहनु भएको छ?
अब यो राज्य नै यसका तयारीमा लागिरहेको छ। अब सुरक्षाकर्मीहरू र चाहिँ हाम्रा मतदानसँग सम्बन्धित हाम्रा कर्मचारीहरू, सबै कर्मचारीहरू चाहिँ मतदान केन्द्रमा पुगिसक्नु भएको छ। र त्यहाँ हाम्रो आज मतदाता परिचय पत्र वितरण गर्नका लागि परिचय पत्र नभए तापनि नावली हामीसँग छ र नावली हेरेर मान्छेहरूले आफ्नो नाम यकिन पनि गरिराख्नु भएको छ। सँगै अरू विभिन्न ढङ्गले चाहिँ हामीले आफ्ना कामहरू चाहिँ जो चाहिँ निर्वाचनसँग सम्बन्धित कामहरू चाहिँ हामीले गरिरहेकै छौँ र कामहरू भइरहेको छ।
अब अर्को कुरा चाहिँ के छ भने यो धरान उपमहानगरपालिकाको वडा नम्बर 5 हिमाली मावि देउराली चाहिँ यो सुनसरी जिल्लाको जम्मा अति संवेदनशील 59वटा मतदान स्थलमध्ये अति संवेदनशीलमा पर्यो यो। यसको लागि चाहिँ सुरक्षा व्यवस्था अथवा त्यहाँको मतदान स्थलको विशेष अवस्था पनि बनाउनु पर्ने होला, के गर्दै हुनुहुन्छ?
यो सुनसरीको क्षेत्र नम्बर 1 मा हाम्रा 41वटा मतदान स्थलहरूमध्ये 15वटा सामान्यमा छन्। अब त्यसपछि हामीले 25वटा संवेदनशील र एउटा चाहिँ अति संवेदनशील छ। त्यसमध्ये हिमाली मावि देउरालीलाई चाहिँ अति संवेदनशील क्षेत्रको रूपमा सुरक्षाको दृष्टिकोणले राखिएको छ। अब त्यहाँ हाम्रो चाहिँ सुरक्षा पनि अरूको तुलनामा अति संवेदनशीलतामा चाहिँ फरक ढङ्गले हाम्रो केही सुरक्षाकर्मीहरू, थप सुरक्षाकर्मीहरू हुनुहुन्छ। अरू स्ट्रक्चरको हिसाबले त एउटै नै हो।
अब त्यो हिमाली मावि भनेको चाहिँ अब गेट भएको, घेराबारा भएको, हरेक हिसाबले एउटा सुरक्षित नै छ छन त। यद्यपि अरू बाहिरी वातावरणबाट नि केही प्रभाव नहोस् भनेर सुरक्षाको स्थितिले बलियो बनाउने हिसाबले अरू सामान्यको तुलनामा चाहिँ त्यहाँ चाहिँ अब उदाहरणको लागि अरू सामान्यमा चाहिँ 3जना प्रहरीको साथमा 5जना एउटा क केन्द्र 5जना चाहिँ निर्वाचन प्रहरी हुन्छ भने त्यहाँनिर चाहिँ हामी 3को साथमा 10 निर्वाचन प्रहरी, यसरी हाम्रो सङ्ख्यात्मक र सुरक्षाकर्मी पनि बढी गरेर त्यहाँको चाहिँ व्यवस्थापन गरिएको छ। अरू हिसाबले पनि त्यहाँ राम्रो छ, त्यस्तो केही अब चाहिँ होला जस्तो लाग्दैन मलाई, राम्रो छ, धेरै राम्रो छ त्यहाँ।
अहिले चाहिँ चर्चा र चासोको विषय बनेको यो सुनसरी निर्वाचन क्षेत्र 1 मा छु म र यो क्रममा मसँग हुनुहुन्छ निर्वाचन क्षेत्र 1 को निर्वाचन सहायक अधिकृत वेदप्रसाद सापकोटा। हजुर नमस्कार।
नमस्कार हजुर।
तयारी तीव्र भइरहेछ।
तयारी हुनै पर्यो। आज त हामी अब एकदमै अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। 20 गते, 21 गते बिहान 7 बजेबाट देशभरि निर्वाचन हुँदैछ।
हजुर हजुर।
त्यसको पूर्व सन्ध्यामा छौँ हामी, ढोकामै छौँ हजुर।
भनेपछि जम्मा यो क्षेत्रमा कतिवटा ठाउँबाट मत हाल्न पाइने ठाउँ छन्, मतदान स्थल?
यसको बारेमा, यो क्षेत्रको बारेमा विस्तृत कुरा गर्नुपर्दाखेरि चाहिँ सुनसरी क्षेत्र नम्बर 1 मा 41 मतदान स्थलमा 161 मतदान केन्द्र छन्।
161 मतदान केन्द्र भन्नाले चाहिँ त्यो के भन्छ बुथ हुन्छ नि, त्यो बक्सा होइन, होइन त्यो छापाने ठाउँ भन्नु पर्यो।
61 हजुर। बुथहरू त्यो चाहिँ एक बक्सा भन्दा नि यस्तो जस्तो उदाहरणको लागि जस्तै मानिलिउँ एउटा ज्ञानोदय भन्ने एउटा मावि छ, तर एउटा स्थल भयो त्यो चाहिँ, तर त्यहाँ 9वटा केन्द्र छन्।
हजुर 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 हजुर।
भनेको स्थल चाहिँ हाम्रो 41वटा भयो र केन्द्र चाहिँ 161वटा।
अब यो तयारीहरू चाहिँ अहिले कसरी गरिरहनु भएको छ? बृहत तयारी होला पक्कै पनि मतदान स्थलहरूको होइन, कसरी गरिरहनु भएको छ?
अब हाम्रो मात्रै नभएर देशैभरि अहिले तयारी अवस्था छ। र अब हाम्रो चाहिँ अहिले चाहिँ सबै मतदान अधिकृतहरू चाहिँ र सहायक मतदान अधिकृत लगायत कर्मचारीहरू चाहिँ सबैजना चाहिँ मतदान स्थलमा खटिसक्नु भएको अवस्था छ र सुरक्षाकर्मीहरू सबै मतदान स्थलमा खटिसक्नु भएको अवस्था छ र हामीले आवश्यक पर्ने मतदान सामग्री पनि सबै मतदान केन्द्रहरूमा पुर्याइसकेको अवस्था छ र सबैजना चाहिँ अहिले हामी बुथ निर्माण गरेर यहाँ पनि हाम्रो मतगणना स्थल पनि निर्माण भइसकेको, मतदान स्थल र मतगणना स्थल सबै निर्माण भइसकेको अवस्था छ। अहिले
कति कर्मचारी खटिनु भएको छ एकमा मात्रै?
1 नम्बर वडामा हाम्रो 966जना चाहिँ कर्मचारीहरू खटिनु भएको छ।
हजुर
त्यो मतदान अधिकृत चाहिँ हाम्रो अब 161, सहायक मतदान अधिकृत 161 नै र बाँकी सहायक कर्मचारी सहयोग कर्मचारी गरेर मतदानका लागि भनेर मात्रै हाम्रो चाहिँ 966जना कर्मचारीहरू खटिनु भएको छ।
हजुर। अन्तिम तयारी पुरा भयो।
हाम्रो हिसाबले अब केही कमजोरीहरू कतै केही पुरा गर्नुपर्ने अलिअलि यथा अलिअलि बाहेक सबै पुरा भइसकेको छ।
धरानको चाहिँ यो जम्मा तपाईँले अघि भन्नुभएको अनुसारको चाहिँ जम्मा 41वटा मतदान स्थल होइन, मतदान स्थल चाहिँ जम्मा 161 भन्नुभयो, मतदान केन्द्र 41वटा,
हजुर हजुर, मतदान केन्द्र चाहिँ 161, मतदान स्थल चाहिँ हाम्रो 41 स्थलमा 161 केन्द्र।
100। हजुर। भनेपछि यो अहिले जुन सङ्ख्याको अनुपातमा नै धरान 15 बढी, धरान 15 मा कतिवटा मतदान स्थल तोकिएको छ?
धरान केन्द्रमा चाहिँ 2टा मतदान स्थल छ, ज्ञानचक्षु र शिक्षा सदन।
15मा। हजुर
अब यस्तो छ, सुनसरीको क्षेत्र नम्बर 1 मा चाहिँ जम्मा 27वटा वडा छन्। धरानभरिका 20वटा वडा, बरा क्षेत्रका 1 देखि 5 सम्म वडा र रामधुनीका 6 र 7 वडा गरेर जम्मा 27वटा वडामा 41वटा मतदान स्थल र 161 मतदान केन्द्रमा चाहिँ मतदान कार्य चाहिँ अब हुनेछ।
हजुर
यहाँको हाम्रो अवस्था यस्तो छ। त्यसमा चाहिँ मतदाताको सङ्ख्या चाहिँ हाम्रो चाहिँ 1,50,393 छ।
हजुर हजुर।
त्यसमा महिला पुरुष र एकजना अन्य हुनुहुन्छ। अब महिला पुरुषभन्दा महिला चाहिँ 6032जना बढी हुनुहुन्छ हाम्रोमा।
अब मतदान सम्पन्न भएपछि गणना गर्ने तयारी पनि भइसकेको छ होइन, यो स्थलहरू तयार भएको छ।
हजुर,
कति ठाउँमा मतगणना हुन्छ यहाँ चाहिँ?
हाम्रो अब यहाँ आवश्यक पऱ्यो भने 4 ठाउँ नत्र 3 ठाउँ हाम्रो गर्ने।
कति दिनमा सकिने योजना छ यसपटक?
अब यो चाहिँ अब गन्दै जाँदा कति दिनमा सकिन्छ, चाँडै सकिने भन्ने छ। अब यसमा ठ्याक्कै यति दिन भन्ने छैन।
र कसरी सूचना सम्प्रेषण हुन्छ मतदान मतगणनाको चाहिँ यहाँबाट?
अब हाम्रो सबै मतदान केन्द्रहरूबाट मतपेटिकाहरू सङ्कलन भइसके पछाडि हाम्रो सर्वदलीय बैठक, सर्वपक्षीय बैठक बस्छ। सर्वपक्षीय बैठक बसेपछि कति बजेबाट सुरुवात गर्ने निर्णय हुन्छ। निर्णय पछाडि हाम्रो मतगणना कार्य सुरुवात हुन्छ।
सुरुवात पछाडि अनि अब त्यस पछाडि नियमित रूपमा अगाडि बढ्छ।
भनेपछि यहाँनिर चाहिँ कति मतगणना गरेपछि चाहिँ सूचना दिन्थ्यो नि पहिला, त्यो चाहिँ कस्तो रहन्छ?
हजुर, अब हामीले त्यसको लागि पनि माइकिङको व्यवस्था गरेका छौँ। हाम्रो अब मतगणना त्यहाँको प्रतिनिधिहरूको पनि धारणा, बैठकको निर्णय अनि त्यहाँ तत्कालीन निर्णयअनुसार हामीले आवश्यकता अनुसार हामी सबै जानकारी गराउँछौँ।
अब मतदान स्थलमा मतदाता चाहिँ मत हाल्न जाँदा चाहिँ के के बोकेर जानुपर्छ, कसरी मतदान गर्नुपर्छ भन्ने आह्वान गर्नुहुन्छ अधिकृतज्यू?
अब मतदान स्थलमा जाँदाखेरि त एउटा कुरा हाम्रो मतदाता परिचय पत्र लिएर जानुपर्छ। अब मतदाता परिचय अहिले नयाँको हकमा हाम्रो परिचय पत्र नआइपुगेको धेरै ठाउँमा नहुन पनि सक्छ।
छैन भने
अब विशेष गरिकन हाम्रो 6 प्रकारको चाहिँ आफ्ना परिचय कार्डहरू लिएर जानुपर्ने भन्ने, जान सकिने भन्ने एउटा खालको निर्वाचन कार्यालयले जानकारी गराएको छ।
हजुर
जस्तो अब नागरिकताको परिचय पत्र अथवा तपाईँको जग्गा धनीको पूर्जा, राहदानी, राष्ट्रिय परिचय पत्र अथवा चाहिँ सवारी चालक अनुमति पत्र अथवा मतदाता परिचय पत्र, यी 6 प्रकारको हाम्रा परिचय पत्रहरूमध्ये जुन लिएर गए पनि हामीले चाहिँ अब त्यहाँ गएर हाम्रो नाम, ठेगाना, नागरिकता नम्बर भिडान भयो भने हामीले मत हाल्न पाउँछौँ।
हजुर जस्तै एउटा मतदाता गयो, सबैभन्दा पहिला मतदान स्थलमा पुग्दा उसको के परीक्षण गर्नुपर्छ?
अब मतदाता खास गरिकन प्रवेश को को प्रवेश गर्न पाउने भन्ने छ होइन। अब तपाईँले मतदाताको मात्रै कुरा गर्दाखेरि चाहिँ मतदाता जाँदाखेरि अब पहिला सुरुमा त उसको परिचय पत्रबाट नावली छ कि छैन भिडान हुन्छ।
हजुर, खोज्नु पर्यो।
नावली भिडान भइसके पछाडि अब त्यस पछाडि अब उसको चाहिँ महिला हो कि पुरुष हो होइन अथवा के हो त्यो चिन्ह लगाइन्छ र त्यो पछाडि अब त्यसपछि अब हातमा रङ लगाएर त्यस पछाडि ऊ आफ्नो प्रत्यक्ष र समानुपातिकको चाहिँ मत खसाल्न जान्छ। त्यसरी दुईटा छ, एउटा रातो रङको छ प्रत्यक्ष र कालो रङको छ समानुपातिक।
मतपत्र दुईटा हुन्छ, एउटा रातो, एउटा ए कालो चाहिँ समानुपातिक हो।
हजुर
भनेपछि यो अलिकति गलत भएर रहेछ, मैले बुझेको चाहिँ रातो हो भनेको थिएँ।
हजुर, प्रत्यक्ष समानुपातिक।
भनेपछि रातो चाहिँ प्रत्यक्ष र कालो चाहिँ समानुपातिक। यो चाहिँ आम दर्शक तपाईँ मतदाताले बुझ्नुपर्ने कुरा होइन, यो अलग अलग बाकसमा खसाउनु पर्यो।
हजुर हजुर, अलग अलग बाकसमा खर्च।
एकैपटक दिइन्छ कि फरक फरक दिइन्छ त्यो?
अब पहिला चाहिँ हाम्रो अब एका प्रत्यक्षमा चाहिँ च्यातेर दिइन्छ, अनि त्यहाँ हालिसकेपछि फेरि अर्को चाहिँ अर्कोमा जाँदाखेरि अब समानुपातिकको दिइन्छ।
हजुर,
यसरी
एउटा मतदातालाई कति समय लाग्छ?
अब उहाँले कति समयमा हाल्नुहुन्छ भन्ने कुरा हो होइन, बढीमा एक मिनटमा सकिन्छ होला।
र अन्तिममा निर्वाचन अधिकृत, सहायक निर्वाचन अधिकृत जो हुनुहुन्छ, सम्पूर्ण दर्शकहरू मतदाताहरूलाई के सन्देश प्रवाह गर्नुहुन्छ?
अब भोलि 21 गते बिहान 7 बजेदेखि 5 बजेसम्म निर्वाचन हुँदैछ। अब हाम्रो नागरिकहरूको सबैभन्दा ठुलो अधिकार भनेको चाहिँ मताधिकार हो। मताधिकार प्रयोग गर्नका लागि तपाईँहरूले आफ्नो निर्वाचन मतदान केन्द्रमा गएर बिना हात हतियार नलिकन आफ्नो परिचय पत्र लिएर चाहिँ अब भयरहित
मोबाइल पनि लानु पाइएन,
वातावरणमा खिच्न पाइएन, भयरहित वातावरणमा गएर चाहिँ मत दिनुहोला। तपाईँहरू चाहिँ बेलुका 5 बजेभन्दा अगाडि नै तपाईँहरू मतदान केन्द्र पुगिसकेको हुनुपर्छ र बिहान 7 बजे पछाडि तपाईँहरूको सुरुवात हुन्छ।
मतदान पुगिसक्नु पर्यो।
तपाईँहरू लाइनमा बसेर महिला पुरुष छुट्टा छुट्टै, तपाईँ अपाङ्ग अशक्त हुनुहुन्छ भने तपाईँलाई गर्भवती अथवा केही कारणले अशक्त हुनुहुन्छ भने तपाईँको छुट्टै व्यवस्था छ। त्यसमा रहेर तपाईँ चाहिँ आफ्नो मत हाल्न पाउने अधिकार चाहिँ सुनिश्चित गर्नुहुन सबै मतदाता महानुभावहरूमा चाहिँ म हार्दिक अनुरोध गर्दछु। अब यहाँ धरानको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले अगाडि थोरै सोध्दै पनि हुनुहुन्थ्यो, यहाँ चाहिँ 26 जना उम्मेदवारहरू हुनुहुन्छ।
हजुर
अनि त्यसमा चाहिँ हाम्रो 19 जना चाहिँ दलको तर्फबाट र 7 जना स्वतन्त्रको तर्फबाट हुनुहुन्छ।
हजुर हजुर,
त्यसमा 2 जना महिला हुनुहुन्छ र अरू बाँकी पुरुष हुनुहुन्छ। यसरी चाहिँ हाम्रो यहाँको अवस्था छ। यहाँहरूले निर्धक्क भएर भयरहित ढङ्गले स्वच्छ ढङ्गले चाहिँ आफ्नो अधिकार प्रयोग गर्नुहुन पुनः यहाँहरूलाई अनुरोध गर्दछु।
7 जना स्वतन्त्र, 19 जना दलबाट,
दलबाट जम्मा 26 जना।
19 जना दलबाट 7 जना स्वतन्त्र,
हजुर, स्वतन्त्र, त्यसमा 2 जना मात्रै महिला हुनुहुन्छ,
यसमा 2 जना मात्र महिला,
महिला 24 जना पुरुष हुनुहुन्छ।
भनेपछि एकजना दलबाट एउटा स्वतन्त्र उम्मेदवार होइन?
हजुर हजुर,
हस् बेच सर, धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शक महानुभाव, तपाईँहरूले थाहा पाइहाल्नुभयो आजको यो निर्वाचनको तयारी अथवा चुनावको तयारी धरानमा यो निर्वाचन क्षेत्र सुनसरी निर्वाचन क्षेत्र १ मा कसरी भइरहेको छ भन्ने राम्ररी बुझ्नुभयो यहाँले। र अब भने म तपाईँहरूबाट यो के के लाने, के गर्ने भन्ने बारेमा र एउटा मतदाताले मताधिकार प्रयोग गर्नका लागि पनि तपाईँ मतदान गर्न आउनुपर्छ भन्ने कुरा हो र यिनै विषयहरू राखेँ र आजको यो मेरो रिपोर्टिङ, ग्राउन्ड जिरो रिपोर्टिङ भन्नुपर्छ यो, र यसबारेमा आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। अब भने नमस्कार।